कर्मचारी, वकिल, न्यायाधीश, प्रशासक सबैको स्रोत नखुलेको सम्पत्ति तत्काल राष्ट्रियकरण नगरे आफै सामाजिक कारवाही गर्ने घोषणा गरेको छ। यो हाम्रो घोषणा हो। हामी आजदेखि यो घोषणा गरिरहेका छौँ। नेपालमा अहिलेसम्म जति पनि नेताहरू छन्, त्यो पञ्चायतकालको मात्रै होइन, त्योभन्दा पूर्वकादेखि पनि बाँचेकाहरू जति र तिनका जति पनि नाता कोता, भाइ भतिजा, कुलकुटुम्बहरू छन्, उनीहरू स्वयंले आफूले चाहिँ केही पनि आम्दानी हुने काम गरेका छैनन्, पेसा व्यवसाय रोजगारी समेत गरेका छैनन्। जसले कहिल्यै कुनै काम गरेन, जसले कहिल्यै कुनै पनि पारिश्रमिक प्राप्त गर्ने जागिर खाएन, पेसा व्यवसाय गरेन, त्यही व्यक्तिको सबैभन्दा धेरै सम्पत्ति कसरी भयो? त्यही व्यक्तिको छोराछोरीहरू 40-50 हजार मासिक फी तिर्ने स्कुलमा कसरी पढ्न सक्छन्? त्यही व्यक्तिका हाइड्रोहरू हस्पिटलहरूमा कसरी यति धेरै सेयरहरू देखिन सक्छन्? नेपाललाई वास्तवमा आफू नै केही नगर्ने, बेरोजगारी समस्याको समाधान आफूले रोजगार प्राप्त गरेर नेताहरूले खोज्ने, यो एउटा विकृत व्यवस्थाको विरुद्ध अहिलेसम्म जो थियो, यसलाई अन्त्य गर्नका लागि सरकार स्वयंले अब खोजेन भने हामीले चाहिँ हाम्रो लिस्टहरू बनाएका छौँ। हामीले मेची महाकाली गैर कानुनी रूपमा राखिएको स्रोत नखुलेका सम्पत्तिहरूको हामीले विवरण तयार गरेका छौँ। सरकार स्वयंले यो गरेन भने हामी यो स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट यसलाई कब्जामा लिने, त्यहाँ युवाहरूका लागि उत्पादनमूलक स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गर्ने कामहरू गर्न लागिरहेका छौँ। असोजको 16देखि हामी नेपालको सबैभन्दा केन्द्रबिन्दु नवलपरासीको मध्यबिन्दु स्मारकबाट यो अभियान सुरु गर्न लागिरहेका छौँ। र यो अभियान सँगसँगै पछिल्लो समयमा बलात्कारका घटनाहरू एकदमै धेरै बढिरहेको भएको हुनाले हामीले छोरीहरूका लागि बलात्कारीहरूलाई, त्यस्तो अपराध गर्नेहरूलाई ठाउँका ठाउँ मरणासन्न हुने गरिकनको सिप सिकाउनका लागि सेल्फ डिफेन्सका ट्रेनिङहरू दिँदैछौँ। त्यो ट्रेनिङहरू दिनका लागि हामीसँग नेपालको मिक्स मार्शल आर्ट एमएम आर्टका प्रमुख प्रशिक्षक सिलात, पेनकेक सिलातका प्रमुख प्रशिक्षक सेफर राई हुनुहुन्छ। आज उहाँ यो मञ्चमा पनि हुनुहुन्छ। म एकचोटि उठिदिन आग्रह गर्छु। सेफर राईजी हुनुहुन्छ, मैले परिचयका लागि गराएको। त्यसै गरी हाम्रो यो स्वतन्त्र राष्ट्र अभियानमा उद्योगको क्षेत्रमा र समाजसेवाको क्षेत्रमा, दुई क्षेत्रमा चाहिँ यसको जिम्मेवारी लिइरहनुहुने दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। आज हाम्रा धेरै ठाउँमा यहीसँग सम्बन्धित चाहिँ चेतनामूलक कार्यक्रमहरू छन् र हामी केही साथीहरू मात्र यहाँ छौँ। म दिनेश लम्सालज्यूलाई आग्रह गर्छु परिचयका लागि। उहाँ सामाजिक सेवाको क्षेत्रमा हेर्नुहुन्छ दिनेश लम्सालज्यू। त्यसै गरी रविन्द्र खनालज्यू हुनुहुन्छ। रविन्द्र खनालज्यूले उद्योग र व्यवसायमा रविन्द्र खनालज्यू हुनुहुन्छ। र हामीले आज यो स्वतन्त्र राष्ट्र अभियान नेपालमा अहिलेसम्म भएका कुनै पनि राजनीतिक दलको कुनै पनि तहको कहिले पनि सदस्य नरहेका व्यक्तिहरूबाट सुरु गरेका छौँ। यसको अभियान सुरु भएको 4 वर्ष भएको छ। हामीले मुख्य मागहरूमा चाहिँ झन्डै 10 वर्षअघि सर्वोच्च अदालतले दलहरूले खराब उम्मेद्वारहरू निर्वाचनमा चुनावको रूपमा उम्मेद्वार बनाउँदाखेरि मतदाताहरूले त्यस्ता खराब उम्मेद्वारहरूलाई बहिष्कार गर्न पाउनुपर्छ भनेर राइट टु रिजेक्टको व्यवस्था गर्नु भनेर निर्देशनात्मक आदेश जो दिएको थियो, त्यो निर्देशनात्मक आदेश दिए पनि अहिलेसम्म पनि सबै दलहरू मिलेर त्यो कानुन बनाएनन्। हामीले भ्याएनौँ भन्ने जवाफ दिए सर्वोच्च अदालतमा। यति बेला समेत त्यो चलिरहेको छ र हामीले राखेका मुख्य मागहरू मध्येमै सम्पत्तिहरू सम्पूर्ण सार्वजनिक गर्नुपर्ने, स्रोत नखुलेको राष्ट्रियकरण गर्नुपर्ने, नगरेमा स्वतन्त्र अभियानले यसलाई युवा स्वरोजगारमा लगाउने गरिकनका ती सम्पत्तिहरूको विवरण हामीसँग छ। हामी त्यसलाई आफ्नो ढङ्गले अभियानले स्वरोजगार सिर्जना गर्ने गरिकन युवाहरूका लागि नियन्त्रणमा लिएर ती कामहरू सुरु गर्नेछौँ। त्यसै गरिकन यो नेगेटिभ भोटिङ राइट, उम्मेदवार बहिष्कार गर्न पाउने अधिकार सम्पूर्ण दलहरूले मिलेर सर्वोच्च अदालतको निर्देशनात्मक आदेशलाई समेत लत्याएर अरू सम्पूर्ण कानुन बनाउँदा पनि यो कानुन नबनाइकन अहिलेसम्म अगाडि जाने अराजकता यी दलहरूले देखाइरहेका छन्। यो कानुन तत्काल लागू हुनुपर्छ। त्यसै गरिकन हामीले गरेको प्रक्षेपण अनुसार, हामीले गरेको सङ्कलन अनुसार जो तथ्याङ्क हामीले सङ्कलन गरेका छौँ, राजनीतिक दलका नेताहरूको मात्रै सम्पत्ति, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने 4 वर्षका लागि देशभरिको बजेट बन्ने रहेछ साथीहरू। अनि न्यायाधीश, वकिल, कर्मचारी, प्रशासक समेतको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने नेपालको 10 वर्षको बजेट बन्ने रकम निस्किन्छ। यो हामीले प्रक्षेपण गरेका छौँ। यो राज्यले गर्नुपर्छ। राज्यले नगरेमा हामी यसका लागि अघि बढ्नेछौँ। र यो सँगसँगै हामीले राखेका मागहरूमा तत्कालै सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ। सांसदहरूबाट मन्त्री र प्रधानमन्त्री बन्ने व्यवस्थामा नै सांसदहरू खरिद बिक्री हुने व्यवस्था हुन्छ, चुनाव खर्चिलो हुन्छ। चुनाव खर्चिलो नहोस् भन्नका लागि र वास्तवमा नेपाली जनताले आफ्नो सरकार आफै बनाउने व्यवस्थाको सुनिश्चितताका लागि हामीले यो माग राखेका हौँ। संविधानमा तत्काल यो व्यवस्था हुनुपर्छ। अहिले भइरहेको नेपालको संविधान, नेपालको सरकार यो लोकतान्त्रिक संविधान र लोकतान्त्रिक सरकार होइन। यो निरङ्कुश संविधान र निरङ्कुश सरकार हो। त्यो किन हो भने तपाईँ हामीले भोट दिएका दलहरू जो छन्, यी दलहरूले प्राप्त गरेको मत र सरकारमा नभएका दलहरूको मतलाई दुईटा बेग्ला बेग्लै टेबलमा राख्ने हो भने देखिन्छ के भने अहिलेसम्मको स्थितिमा वास्तवमा अल्पमतले बहुमतलाई शासन गरिरहेको छ। अल्पमतले बहुमतलाई शासन यो व्यवस्थामा गर्छ जहाँ सांसदहरू मन्त्री र प्रधानमन्त्री हुन्छन्। सांसदहरू नभएर जम्मा मतदाताको 51% मत जसले प्राप्त गर्छ त्यसले सरकार बनाउन पाउने व्यवस्था तत्कालै संविधान संशोधन मार्फत हुनुपर्छ। त्यो मात्रै वास्तविक लोकतन्त्र हो। हामीले यसरी विचारलाई निष्कर्षमा ल्याएका छौँ। सँगसँगै चुनाव जितेर गइसकेका व्यक्तिले आफूले गर्छु भनेको काम नगरेमा, खराब काम गरेमा वा असल काम नगरेमा, तीनवटा अवस्थामा मतदाताले आफूले पठाएको जिताएको व्यक्तिलाई फेरि फिर्ता बोलाउन पाउने राइट टु रिकलको समेत व्यवस्था हुनुपर्छ। यो पनि व्यवस्था संविधानमा होस् भन्ने हाम्रो माग छ। सँगसँगै समावेशिताको अहिलेको जुन संरचना, समावेशिताको अहिलेको जुन शैली रहेको छ, यो शैलीलाई समेत तत्कालै खारेज गर्नुपर्छ। मधेसी जनताको प्रतिनिधित्व विनोद चौधरीले गर्न सक्दैनन्, मधेसी महिलाको प्रतिनिधित्व राज्यलक्ष्मी गोल्छाले गर्न सक्दैनन्, काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व शङ्कर पोखरेल र ईश्वर पोखरेलका श्रीमतीहरूले गर्न सक्दैनन्। त्यसैले साँचो रूपमा समावेशिता कायम हुनुपर्छ। यो समावेशिताको शैली अन्त्य हुनुपर्छ। सङ्घीयताको दोस्रो तहको प्रादेशिक संरचना जुन छ, यो प्रादेशिक संरचना तत्कालै भङ्ग गरिनुपर्छ। सङ्घीयताको नाममा जनताको ढाड सेक्ने गरी लगाइएको कर प्रणालीलाई अन्त्य गर्नुपर्छ। प्रोग्रेसिभ ट्याक्सेसन सिस्टम हामीले भन्न खोजिरहेका थियौँ, यस कुरोमा पनि दलहरूले भनेका थिए, तर डेमोक्रेटिक ट्याक्सेसन सिस्टम जहाँ सवारी करका लागि उठाइएको रकमले जनप्रतिनिधिहरूले तलब भत्ता खान पाउनुहुन्न, त्यो सवारीको क्षेत्रमा मात्रै खर्च गरिनुपर्छ। तत्त क्षेत्र जहाँबाट कर उठाइएको हुन्छ तत्त क्षेत्रमै त्यो कर खर्च हुनुपर्छ। हामीले कर प्रणालीको सवालमा पनि सङ्घीयता अवलम्बन गरिसकेपछि अवैज्ञानिक ढङ्गले जसरी जनतालाई मार पार्ने काम भएको छ, यसको समेत खारेजीको माग गरेका छौँ। सङ्घीयताको हामीले भनिसक्यौँ। धर्मनिरपेक्षता नेपालमा जो संविधानमा परिभाषित गरिएको छ, यो धर्मनिरपेक्षता होइन। साँचो धर्मनिरपेक्ष हामी हिन्दू, किराँत र बौद्धको संश्लेषित रूप जुन छ, यो हिन्दू, बौद्ध र किराँतको एउटा समग्रतामा रहेको ब्लेन्ड कल्चर नेपालको जुन छ, यो चाहिँ धर्मनिरपेक्षताको एउटा मोडेल हो। नेपालमा धर्मनिरपेक्षताको मोडेलको बारेमा चर्चा गरिएन। हाम्रो आफ्नै मोडेलको धर्मनिरपेक्षता छ। यहाँ हामीहरू चर्चमा जान सक्छौँ, गुम्बामा जान सक्छौँ, मस्जिदमा जान सक्छौँ, जहाँ पनि गएर प्रसाद खान सक्छौँ, जुनसुकै बेला जुनसुकै चाडपर्वहरू हामी मनाउन सक्छौँ। यो चाहिँ वास्तवमा धर्मनिरपेक्षताको साँचो मोडेल हो, त्यो हाम्रो मोडेल हो।